जबसम्म पार्टी र देशको उन्नति र देशको प्रगति र परिवर्तनको निम्ति एउटा नेताभन्दा पनि जनता पनि परिवर्तन हुन आवश्यक रहेछ। नेपालको माटो र नेपालको जनताको उन्नति र प्रगतिसँग यही माटोसँग सुहाउने खालको विचार र सिद्धान्त लिएर उज्यालो नेपाल पार्टी यही धरतीमा जन्मिएको छ। यो मेड इन नेपाल पार्टी पनि हो। अहिलेसम्म र विशेष गरी म यहाँहरूलाई व्यक्तिगत रूपमा पनि र पार्टीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने यो हेटौंडा उपमहानगरपालिकाभित्रको पनि एउटा 13 नम्बर वडा भनेको एउटा निर्णय गर्ने एउटा नगरभित्र भूमिका खेल्न सक्ने एउटा वडा भएको कारणले यहाँहरूले योभन्दा अगाडिको चुनावमा पनि हामीलाई हाम्रो उज्यालो नेपाल पार्टीलाई 1422 मत दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने एउटा नीति तथा कार्यक्रमहरू हामी पार्टीको तर्फबाट पनि लिएर आउनेछु र अझ नयाँ कमिटी पनि तपाईँहरू अगाडि अब निर्माण हुने क्रम जारी नै छ, अहिले होमवर्क भइरहेछ। र योभन्दा अगाडि हामीले थुप्रै पार्टीहरू नेपालको इतिहासमा चयन गरे, धेरै पार्टीहरू देखे। नेपालमा मात्रै नभइकन यो नेपाली नेताहरूले संसारमै भएका, संसारमै लागू भएका विचारहरू, सिद्धान्तहरू, दर्शनहरू नेपालमा पनि भए। तर पार्टीहरू आइरहने, विचारहरूको कुरा गरिरहने, पार्टीको चुनाव चिन्हहरू चाहिँ परिवर्तन भइरहने, तर देशको उन्नति र देशको प्रगति, देशको परिवर्तन नहुने र जनताको उन्नति कहिल्यै नहुने। त्यस हिसाबले हामीले निरन्तर विचार, सोच, सिद्धान्त बोकेका एउटा नेपालको माटो र नेपालको जनताको उन्नति र प्रगतिसँग यही माटोसँग सुहाउने खालको विचार र सिद्धान्त लिएर उज्यालो नेपाल पार्टी यही धरतीमा जन्मिएको छ। यो मेड इन नेपाल पार्टी पनि हो। अहिलेसम्मको जति पनि पार्टीहरू छ भन्ने बेलामा नेपाली भने मात्रै हो। अब धेरै जस्तो चाहिँ अब मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने त हामी पढ्यौँ नि त, त्यसको ठेला ठेला हामीले पनि अध्ययन गरे, अनुसन्धान गरे, पढे, हामी पनि एक समय कम्युनिस्ट बने। तर परिवर्तन सम्भव रहेनछ जबसम्म पार्टी र देशको उन्नति र देशको प्रगति र परिवर्तनको निम्ति एउटा नेताभन्दा पनि जनता पनि परिवर्तन हुन आवश्यक रहेछ। जब नयाँ चिजको खोजी जब जनताबाट हुँदैन तबसम्म यो मुलुकमा परिवर्तन सम्भव हुँदैन। स्वयं आफू एक व्यक्ति नै परिवर्तन हुन आवश्यक छ। हिजो हामीले धेरै सङ्घर्ष गरे, तर त्यो सङ्घर्ष सबै त मैले मात्रै होइन, मेरो बाउ बाजेले पनि त कङ्ग्रेस भने कम्युनिस्ट भने निरन्तर लडिरहनुभयो, तर उहाँहरू सबै समाप्त भइसक्यो। तर पनि झन् झन् नेपालमा भ्रष्टाचार मौलाएर गइरहेछ, विकृति विसङ्गति हिजोभन्दा झन् दोब्बर भएर गइरहेछ। त्यस कारणले अब यो किन त्यस्तो भयो भने हामी आफै पनि लामो समयदेखि नै भन्ने चलन रहेछ, हाम्रो रगतमै कङ्ग्रेस छ, अब एमाले छ, कम्युनिस्ट छ भन्ने जुन भाष्य बनायो सामान्यहरूले, त्यसैले निरन्तर दिँदै जाँदाखेरि आज हाम्रो हकिकत के भयो, भरे के खाउँ भोलि के खाउँसम्म पुग्यो नि। त्यस कारणले परिवर्तन भन्ने कुरो तपाईँ स्वयं आफै परिवर्तन हुन आवश्यक छ। त्यसपछि मात्रै देश पनि परिवर्तन हुन्छ, तपाईँको टोलोमा पनि परिवर्तन आउँछ र समग्र समाज, टोल, बस्ती सबैमा परिवर्तन आउँछ। त्यसकारणले हामीले उज्यालो नेपाल पार्टी तपाईँहरूले लाग्छ होला, अब कहीँ कतै पनि तपाईँ चाहिँ अब यो पार्टी बाहेक नेपालको उन्नति प्रगति यो कुनै पार्टी शक्तिले गर्न सक्दैन। यो चाहिँ इतिहासमा पनि र नेपालको भूमिमा पनि एउटा प्र्याक्टिकलमै प्रुभ भइसकेको चिज हो।